If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
ॐ गिरीशं गणेशं गले नीलवर्णं गवेन्द्राधिरूढं गुणातीतरूपम् भवं भास्वरं भस्मनाभूषिताङ्गं भवानीकलत्रं भजे पञ्चवक्त्रम्। ॐ देवताभ्यपितृभ्यः महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा नपाउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनु भएर पनि इन्टरनेट मार्फत युट्युब लगायतका विभिन्न अप्सनबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भइसकेको छु र मसँग केही जिज्ञासु महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन्। त दर्शक महानुभाव, सुरुमा मैले यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ महानुभावहरूलाई यो कार्यक्रमको बारेमा एउटा छोटो जानकारी गराउँछु। यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, सुस्वास्थ्य एवं उन्नति प्रगति, ऐश ऐश्वर्य र नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न र नेपाल राष्ट्रको सर्वाङ्गीण विकास गर्न ज्योतिष विज्ञानको तर्फबाट हुन सक्ने मार्गदर्शन अथवा मद्दतको लागि सञ्चालनमा आएको कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा पठाउने व्यक्तिको परिचय, साथमा जिज्ञासा है, नसोधी नहुने अथवा धेरै सोध्न मन लागेको इम्पोर्टेन्ट जिज्ञासा। जिज्ञासा त मान्छेका धेरै हुन्छन्। टेलिभिजनको कार्यक्रम भएको हुनाले दुईटा तिनटासम्म जिज्ञासा, इम्पोर्टेन्ट जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ, साथै मेरो फेसबुक पेज ज्योतिषी दीपक गुरु नामको रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। साथै सल्लाह, सुझाव अथवा प्रतिक्रिया अथवा यो विषयसँग सम्बन्धित चिन्तन मनन अथवा विचारहरू पनि यहाँहरूले पठाउन सक्नुहुनेछ। अगाडि बताइएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सुरुमा मैले एउटा जिज्ञासा लिन्छु। जिज्ञासाको साथमा अन्य केही चर्चालाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। सुरुमा लिन गइरहेको छु एउटा जिज्ञासा। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ ज्ञान प्रसाद शर्मा।
2039 साल 12 महिना 26 गते बिहानको 6 बजेर 50 मिनटमा मनाङमा जन्मिएको भन्नुभएको छ। उहाँले सोध्नु भएको छ विदेश, व्यवसाय, दाम्पत्य सम्बन्ध, स्वास्थ्य। त ज्ञान प्रसादजी, तपाईँको गेबाट नाम आएको छ, धनिष्ठा नक्षत्र, कुम्भ राशि भएको छ भनेदेखि मेष लग्न परेको छ। मङ्गल र बुध ग्रह लग्नमा गएर बसेका छन्, शुक्र दोस्रोमा, मङ्गल लग्नमा सोगिरी, शुक्र दोस्रोमा सोगिरी, राहु तेस्रोमा उच्च, शनिश्चर सातौँमा उच्च, बृहस्पति आठौँमा, केतु नवममा उच्च, एकादशमा चन्द्रमा, द्वादशमा सूर्य। सूर्य हर्षल छ, उच्चान्मुख छ। त विदेशको विचार तपाईलाई छ। अब अहिले उमेर अनुसार चाहिँ तपाईको 37 वर्षमा तपाई रनिङ गर्दै गर्नुभएको अवस्था देखियो। विदेश जान, अब विदेश नै जाउँ भन्ने हो भनेदेखि विदेश जाने ग्रह परेका छन्। यसभन्दा अगाडि पनि विदेशको यात्रा हुनपर्ने भन्ने खालको ग्रह देखिएको छ है। किनभने तपाईको बुधको पालो सकिएको छ, शनिश्चर चलिरहेको छ, शनि महादशामा शनिकै अन्तर आइरहेको छ र विदेश जान सक्नुहुन्छ। तथापि के छ भन्नुहोला भने अलिकति आफूले बढी महत्त्व दिएको काम, के एकदम आसक्ति गरेको काम, ठुलो आसक्ति गरेको काममा चाहिँ अलि रोकावट आउने ग्रह चाहिँ परिरहेको छ है। त्यस हुनाले त्यसलाई पनि तपाईले ध्यान दिनुहोला। तर यतिको ग्रह चाहिँ विदेश जान सक्ने ग्रह चाहिँ हो। अर्को तर्फबाट हेर्दाखेरि तपाईलाई अहिले यति बेला पिङ्गला दशा अब सिद्धिन लाग्यो है। दुःख शोक कुल रोग वृद्धिता भनेर भन्थ्यो, त्यो चाहिँ सिद्धिएर अब धान्यका आइरहेको छ, त्यो राम्रो भयो। अब यो छोटो समय देखिएको छु मैले, यो 5-7 महिना बिचमा तपाईलाई केही उपलब्धि हुनपर्छ भन्ने देखेको छु मैले, केही राम्रो हुनुपर्छ भन्ने खालको ग्रह देखेको छु मैले है। धेरै लामो समय छैन, त्यही 5-7-8 महिना एराउन्ड यस्तैको समय छ। त्यो समयभित्र कुनै विशेष काम बन्ने ग्रह देखिएको छ। अलि व्यवहारिक भएर सोच विचार पनि त्यही अनुसारले गर्नुहोला, त्यही अनुसारले आफ्नो एक्टिभिटिजलाई अगाडि बढाउनुहोला। त्योभन्दा पछाडि नराम्रो छ त भन्नुहोला, फेरि त्यस पछाडि पनि केही कुराहरूमा राम्रो, केही कुराहरूमा अलिकति सावधानी हुनपर्ने खालको देखिएको छ। रोग बिमारका कुराहरू पनि देखाइरहेको छ। तपाईँले स्वास्थ्यको कुरा नि सुन्नुभएको भएर मैले यो बताएँ है। आफ्नो अथवा आफ्नो परिवारजनमा कुराहरूमा के के कुराहरू छन् त्यो अलिकति डिटेलमा तपाईँले योग्य ज्योतिषीलाई भेटेर त्यसको गर्ने विभिन्न अलि लामो छ तपाईँको त्यहाँ दशा, महादशा, अन्तर्दशा आदि इत्यादिका कुराहरू हुन आउँछन् त्यहाँ। त्यसको स्वस्ति शान्तिको अलि डिटेलिटीमा बुझ्नुभयो भने राम्रो। मैले समग्रमा सङ्केत गरेको छु। दाम्पत्य सम्बन्धको कुरा सोध्नुभएको छ, भन्नलाई तपाईँलाई यो ग्रह हेरिसकेपछि माङ्गलिक पर्या रहेछ भनेर भन्छन्, तर दोषभङ्ग माङ्गलिक परेको छ र पनि दाम्पत्य कष्टको कुराहरूलाई देखाएको छ ग्रहले। अब यस्तो ग्रह पर्दा अन्य दाम्पत्य दोषका कुराहरू, वैवाहिक दोषका कुराहरू पनि यो ग्रहले देखाइरहेको छ। त्यसमा आफू सकेसम्मको संयमित हुने प्रयत्न गर्नुहोला। त्यहाँभन्दा मैले अहिले धेरै नभनौँ, संयमित हुने भनेको कुरामा त्यहाँ केही कुराहरू छ भन्ने कुराहरू बुझ्नुहोला, अन्यथा एउटा दुईटा झन्झट अपनाउनु पर्ने शङ्कालाई देखाइरहेको छ। त्यो भयो। व्यवसायको कुरा गर्नुभयो, व्यापार व्यवसाय तपाईँलाई राम्रो हुन्छ, व्यापार व्यवसायले राम्रो गर्ने ग्रह हो। जागिर सागिर आदि इत्यादिका कुराहरू पनि हो। यस्तो ग्रह पर्ने मान्छे त अझ प्रशासनतर्फको जागिरमा राम्रो हुने कुराहरू हो हैन। तर तपाईँले व्यवसायको कुराहरू सोध्नुभएको छ, व्यापार व्यवसाय तपाईँको लागि राम्रो छ। अलिकति फार्मिङ व्यवसायहरू राम्रो हुन्छ, त्यो त्यसरी गर्नुहोला। अब विभिन्न पशु चौपाया पालनका व्यवसायहरू पनि हुने देखाइरहेको छ, त्यो खालको ग्रह देखिएको छ। अलि यो चाहिँ एजेन्सी लिने, डिलरसिप लिने, अधिकृत विक्रेताको कर्महरू यसै गरी उत्पादनका कुराहरू पनि, कुनै चिजहरूको उत्पादन, प्रोडक्सनका कामहरू पनि तपाईलाई राम्रो हुन्छ भनेर देखाइरहेको छ। र अग्निसँग प्रधान कर्म पनि तपाईले गर्न हुने ग्रह हो है। ज्ञानप्रसादजी, तपाईलाई धन्यवाद छ। मैले तपाईलाई एउटा कुरा सङ्केत गरेको छु, जे कुरामा अलिकति केही विचार पुर्याउन पर्ने सङ्केत गरेको छु नि, त्यो पाटोमा भने त्यो चाहे त्यो कर्मको पाटोमा होस्, चाहे त्यो चाहिँ स्वास्थ्यको पाटोमा होस्, चाहे त्यो आउँदै गरेको समयको पाटोमा होस्, त्यहाँनिर चाहिँ तपाईँ अलि सावधानी चाहिँ हुनुहोला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, अब यहाँनिर मैले एउटा चर्चालाई जोड्न खोजिरहेको छु। मैले हिजोको अस्तिको खण्डमा पनि मैले पूर्वजन्मको कुराहरूलाई चाहिँ जोडेको छु। यहाँनिर यो कुरामा अलिकति क्लियर हुन पर्ने देखिएको छ। जस्तो पूर्वजन्मको विषयमा कतिपय चाहिँ ठाउँहरूमा कुरा उठ्दाखेरि मान्छेले अलि बिलिभ नगर्ने हुन्छ। कुनै समयमा हामीले पनि बिलिभ गर्थेन, मैले पनि होला र पूर्वजन्म हो, खै के कसले देखाएको छ र भन्ने कुराहरू हुन्थ्यो, कसरी थाहा हुने त्यो कुराहरू भन्ने कुराहरू हुन्थ्यो। पुनर्जन्म होला र भनिन्थ्यो, हैन। यहाँनिर अलिकति गम्भीर भएर सोच्यौँ भनेदेखि है, विरोधका लागि विरोध गर्न खोजिएर मात्रै हुँदैन, हैन। यो के भन्दैछ यो शास्त्रले, यो त बुझाउन हो, यो त के हैछ यो त भनेर अलि चाहिँ त्यसमा अलि सिरियस भएर त्यही अनुसारले चाहिँ त्यो विषयमा अलि दिमाग लगाइयो भनेदेखि अनि बल्ल बुझिन्छ। र वेदान्तले के भन्छ भने यस्ता कुराहरू बुझ्नलाई पुण्यको फल उदय हुनपर्छ भनेर भन्छ है। जो पाइले यस्तो कुरामा चाहिँ त्यति दिमाग दिन पनि पाउँदैन अरे के, किनभने त्यो दिमाग दिनु, त्यो बुद्धि आउनु पनि त्यहाँनिर चाहिँ पुण्यको फल उदय हुनपर्छ अरे है। राम्रो बुद्धि आउनु भनेको त सुधार आउनु हो, उसको यो जन्म मात्रै नभएर जन्म जन्म सुधार आउनु हो अथवा मोक्ष गतितिर जानु हो। तर सबैलाई त्यो हुँदैन अरे है। किनभने त्यो नभएपछि नै बल्ल मान्छेले विरोध गर्ने हो। जब त्यो देख्यो नि, त्यो देखेपछि त ए अँ त नि हो त नि भन्ने भइसकेपछि त्यसले विरोध गर्नै छोड्छ है। कतिपय कुराहरू हाम्रा यी बाह्य चक्षुले देख्दैनन्, अन्तर्चक्षुले, अन्तर्चेतनाले देख्न पर्ने कुराहरू छन्। यसमा मैले सामान्य जस्तो 2 दिन अगाडिको एपिसोडमा मैले बताएँ है, चाहिँ जस्तो अलि त्यही अनुसारले चाहिँ हामीले सोच्यौँ भनेदेखि अनि बल्ल हुन्छ। जस्तो कि मानिलिनुहोस्, हिजो थियो है, हिजो भएको हामीलाई थाहा छ, आज छ, आज हामी आजको वर्तमानमा बाँचिरहेका छौँ। हिजो थियो त्यो थाहा छ, हामीले भोगेर आएको हो। आज छ, हामी वर्तमानमा बाँचिरहेका, भोगिरहेका छौँ। यो अनुभवले अब भोलि पनि हुन्छ भन्ने हामीले जान्दछौँ। जस्तो आइतबार थियो, सोमबार छ, अब मङ्गलबार आउँछ भन्ने ग्यारेन्टी भयो। त्यस्तै चाहिँ पूर्वजन्म थियो, यो जन्म छ र अब पुनर्जन्म पनि आउँछ। अलिकति हामीले जुक्ति लगाएर, आइडिया लगाएर सोच्न सक्नुपर्छ। त्यो अलिकति जुक्ति लगाएर सोच्ने व्यक्तिले त्यहाँनिर देख्छ, नत्र देख्दैन है। कतिपय कुराहरू भने नि मैले, यो बाह्य चक्षुले देख्दैन, अन्तर्चक्षुले देख्न पर्छ। र बाह्य चक्षुलेको खोजीमा हामी गइयो भनेदेखि हामी भ्रम पर्छ है। यत्तिकै यो बाह्य चक्षुले नदेखेका कतिपय कुराहरू अन्तर्चक्षुले देखेका कुराहरू छन्। यो एकै दिनमा, छोटो समयमा तुरुन्तै प्राप्त भइहाल्ने कुराहरू पनि होइन, क्रमशः प्राप्त हुँदै जाने कुराहरू हो। यो कुरालाई बुझेर, जानेर है, जस्तो हामीले यो हाम्रो पूर्वीय दर्शनहरूले के भनेको छ, किन यस्तो भने भन्ने कुरालाई बरु पश्चिमा जगतले हेरिसक्यो, खोजिसक्यो, उनीहरूले बरु बिलिभ गर्न थालिसक्यो। अब उनीहरू आएर पढाएपछि बल्ल हाम्रो नेपालीहरूले पनि ए अँ छ अरे, हुन्छ अरे भन्ने हो कि भन्ने देखिएको छ। दर्शक महानुभाव, म यो चर्चालाई फेरि पनि जोड्दै चाहिँ गर्नेछु। यहाँनिर मैले केही छ र भन्न खोजेको हो, यसरी बुझिदिनु होला। अन्यथा हुन त अन्यथा लाग्ने पनि लाग्न सक्छ कसैलाई, त्यो उनलाई चाहिँ, तर पनि कोसिस गरिदिनु होला। यहाँनिर सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म फेरि जिज्ञासा र चर्चालाई जोड्ने गरी उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। चर्चालाई पनि म फेरि जोड्छु। यहाँनिर एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ जया तण्डुकार भनेर नाम छ, नयाँ पार्टी काठमाडौँबाट है। 2045 साल 5 महिना 16 गते बिहान 6:25 काठमाडौँमा जन्मिएको भनेर लेख्नु भएको छ। जया बहिनीले सोधेका कुराहरूमा उहाँको पनि दाम्पत्य विषयमा सोधाइ छ। स्वास्थ्यमा कस्तो देखिन्छ, के देखिन्छ भन्ने सोधाइ छ। जया बहिनी, तपाईँको राशिको नाम लीबाट आइरहेको छ, लीला हुन्छ। मेष राशि सिंह लग्नमा तपाईँ जन्मनु भएको छ। सूर्य र केतु ग्रह लग्नमा बसेका छन्। सूर्य सोगिरी छ, दोस्रोमा बुध सोगिरी छ है। शनिश्चर चतुर्थ स्थानमा, राहु सप्तम स्थानमा, मङ्गल अष्टम स्थानमा, चन्द्रमा नवम स्थानमा, बृहस्पति दशममा र शुक्र ग्रह एकादश स्थानमा छ। ग्रहको स्थिति मैले यो ग्रहलाई राम्रै भन्छु। कतिपय कुराहरूमा बडो राम्रो देखिएको छ। लग्नको सूर्य राम्रो छ, दोस्रो स्थानको बुध राम्रो छ, नवमको चन्द्र राम्रो, दशमको बृहस्पति राम्रो, एकादशको शुक्र राम्रो। 3 4 5वटा ग्रहको भूमिका असाध्यै राम्रो देखिएको छ। माङ्गलिक पनि देखिएको छ ग्रहमा। तथापि मैले यो प्रकारको माङ्गलिकलाई दोषभङ्ग माङ्गलिक भनेर भन्ने गर्छु है। तपाईँले दाम्पत्य जीवनको विषयमा सोध्नु भएको छ, तर माङ्गलिकको कारणले मात्रै नभएर ग्रहहरूको अन्य ग्रहले बनाएका अन्य चाहिँ जस्तो ग्रहको कम्पोजिसनले बनाएको अन्य योगहरूले त्यहाँ चाहिँ बरु दाम्पत्य जीवनमा अलिकति टकराव ल्याउने ग्रह चाहिँ परेको छ है। धेरै जसो यो जस्तो माङ्गलिकको असर प्राय गरेर जीवन साथीको लाइफ पार्टनरको स्वास्थ्यमै आघात गर्ने, तलमाथि पार्न सक्ने खालको फल हुन्छ। तर त्यो नभएर तपाईँको अलि सम्बन्धमा विच्छेद गर्न सक्ने खालको ग्रह चाहिँ देखिएको छ। त्यो माङ्गलिकको नभएर अन्य ग्रहको हो भन्छु मैले। माङ्गलिकको विच्छेद गर्नमा केही भूमिका मात्रै हुन्छ, त्यो प्रकारको ग्रह देखिएको छ। त्यस हुनाले तपाईँले अब दाम्पत्य भनेर सोध्नु भएको छ, त्यस हुनाले मैले यो विषयमा तपाईँले सोधेको कुरालाई त्यसो अब यसलाई होइन यसैबाट निर्वाह गरौँ, यसैलाई चाहिँ स्थायी बनाऊ, यसैलाई चाहिँ राम्रो गरौँ भन्ने चाहनेहरूको लागि चाहिँ केही उपायहरू गर्न सकिन्छ। तर समय परिस्थिति अनुसार त्यसको अलिकति सम्भावना अलि न्यून चाहिँ देखिएको छ है। यो यसरी बुझ्नु होला है। अब यहाँभन्दा मैले धेरै नबताउँ कि तपाईँ नि होइन राम्रो होस् भन्ने चाहना गरेर गर्नुहुन्छ भने केही उपायहरू गर्न सकिन्छ। जस्तो यस्तो ग्रह परेकोलाई छनलाई धेरै छन्, राहुजनित समस्या चाहिँ शान्तिको उपाय गर्न सकिन्छ। यसै गरी तपाईँको चाहिँ सोमबारको दिन व्रत गर्ने गरिन्छ, जस्तो पार्वतीले शिवको लागि गरेको व्रत जस्तै, अथवा त्यहाँ चाहिँ शिव प्राप्त गर्नको लागि गरिएको व्रत थियो, तर यहाँ चाहिँ श्री दाम्पत्य जीवन सफल होस् भनेर गरिने व्रत हुन्छ यो। र केही अन्य पनि जान्छ, मैले बेला बेलामा जोड्ने गर्छु, जस्तो गोसेवाका कुराहरू जोड्छु है, त्यो कसरी गर्ने भन्ने कुराहरू हुन्छ।
है। त्यो जस्तो अहिले त धेरै ठाउँमा चाहिँ गौशालाहरू छन्, त्यो पनि फेरि यो यस हकमा गर्ने भनेको लोकल गाईको हो है, चाहिँ स्थानीय गाईको, त्यसमा गर्ने उसमा भनेको हामीलाई त्यो मैले अनुभव भएर बताइरहेको छु कि त्यस्तो हामीले गराएर हेरेका छौँ र त्यो भयो। जस्तो सन्तान नभएका व्यक्तिलाई पनि मैले सन्तान भएर पनि नबाचेका अथवा आदि इत्यादि विभिन्न रोगी अपाङ्ग हुने गरेकाहरूलाई पनि चाहिँ यो गाईको सेवा गराएर सन्तान राम्रो भएको, फेरि सन्तान राम्रो जन्मिएका कुराहरू पनि भयो, मेरो अनुभवमा छन् र मैले भनेको। यो गाईको सेवा गर्ने हकमा चाहिँ असाध्यै चाहिँ यो चाहिँ राम्रो चाहिँ प्रभाव देखिएको छ। त्यस हुनाले त्यो पनि गर्न सकिन्छ। यदि तपाईँले होइन मेरो यो पहिलो उसलाई नै मैले राम्रो गराउँ, सकेसम्म ती ग्रहको जुन ग्रहले नराम्रो गर्न खोजिरहेको छ त्यसको स्वस्ति शान्ति होस् भन्ने चाहनुहुन्छ भन्ने हकमा हो है। अब तपाईँले त्यसलाई चाहनुहुन्न, त्यो कहाँ हुनसक्छ, होइन त्यसलाई त अब कटअप भई गर्ने हो भन्ने उसमा जानुहुन्छ भनेदेखि अलग कुरा भयो। होइन, ग्रहले अलिकति त्यो खालको झनक पनि देखाइरहेको छ। अब त्यसमा कतिसम्म तपाईँ आफू कम्प्रोमाइजिङमा आउन सक्नुहुन्छ ती कुराहरू हुन् है। त्यो त्यसरी गर्न सकिन्छ। यो दाम्पत्य हकमा अलिकति अलि सशक्त दोष चाहिँ देखिएको छ, त्यसको उपायको कुरा हो। स्वास्थ्यको विषयमा तपाईँको राम्रै छ, ग्रह चाहिँ यद्यपि ग्रह चाहिँ राम्रो देखिएको छ, त्यस्तो नराम्रो देखिएको छैन। अब तपाईँले आफूले अलिकति ध्यान दिनुपर्ने कुराहरू भने छन् त्यसमा केही, जस्तो चन्द्रमा महादशा चलिरहेको छ, अझ 2 वर्षलाई चलेको छ, लगभग 3 वर्षलाई छ चाहिँ चन्द्रमा तपाईँको राम्रै चाहिँ कन्डिसनमा रहेको दशा चाहिँ ग्रह छ, भाग्यवर्धक छ, भाग्य दिने खालको छ, अरू कुराको उन्नति प्रगति गराउने कुराहरूमा चाहिँ सकारात्मक देखिएको छ। धान्यका योगिनी दशा पनि चलिरहेको अवस्था छ है। यी सबै कुराहरू राम्रै देखिएको छ। अझै यो 76 सालको लगभग चाहिँ मध्य पछाडिको समय अझै राम्रो हुने लक्षणमा देखाइरहेको छ। देश विदेशको यात्रा आदि इत्यादिको कुराहरूलाई पनि छ। तर एउटा भोगभङ्गम करोति ऋणम व्याधि वृद्धिम तथा भूपकोपम भनेर भनेको छ। कलत्राङ्ग पीडा सुखै वर्जितम छ पनि भनेको छ। केही कुराहरू चाहिँ विपरीत पनि छ, तर सबै विपरीत छैन है, त्यो बुझ्नुहोस्। स्वास्थ्यको विषयमा पनि त्यति मैले अहिले त्यति धेरै नराम्रो समग्रमा चाहिँ हो, घाउ चोटपटक रगतसँगका कुरा, रक्त रोगका कुराहरू हुन्, तर यति बेला चल्दै गरेको पालोमा चाहिँ त्यति ठुलो ऊ छैन भन्न खोजेको हो। त्यसरी बुझ्नुहोला बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो मैले अगाडि पनि विश्रामभन्दा अगाडि पनि बताएको थिएँ, जस्तो वेदले बताएका कुराहरू, पूर्वीय दर्शनले बताएका कुराहरू, वैदिक दर्शनले बताएका कुराहरू के हो त भनेर सोधखोज गरेर पश्चिमाहरूले यसलाई अपनाउन थालिसकेको अवस्था छ। पूर्वजन्मको विषयमा, पुनर्जन्मको विषयमा धेरै कुराहरू अब अहिले चाहिँ हामीले चाहिँ अनलाइन पनि हेर्न सक्ने छौँ, विभिन्न सामग्रीहरू राखिएका छन् है। त्यस हुनाले त्यसमा त्यति धेरै हामीले नेगेटिभली नै जान पर्ने जरुरी छैन है, बरु ज्ञानको कुरा हो। त्यस हुनाले तपाईँले चाहँदैमा पूर्वजन्म नहुने अथवा मैले चाहँदैमा पुनर्जन्म नहुने होइन, होइन, त्यो विधिको चाहिँ उसमा राखिएको कुरा हो, सृष्टिको विधि विधानमा भएको कुरा हो, त्यसलाई त्यति हामीले गर्नु। बरु एउटा कुरा के छन् भनेदेखि त्यसलाई हामीले महसुस गरेर, त्यसलाई एनालाइसिस गरेर है, रियलाइज गरेर अबको मार्ग, अबको दिनलाई, अबको चरण समयलाई हामीले सुधार गर्न चाहिँ त्यो बरु स्वतन्त्रतामा छ। त्यो गर्न सकियो भनेदेखि यो जन्मलाई पनि राम्रो र आउने जन्मको लागि पनि राम्रो। यो हो खास मैले यहाँ बताउन सक्छु। जस्तो यो कुरालाई हामीले मनन गरियो है, ए अँ हो भने जस्तो पूर्व जन्म कृतम पापम व्याधि रूपेण पश्यति भनेर भनेको छ।
हो, यो जन्ममा मैले दुःख पाउनु, यो जन्ममा मैले कष्ट पाउनु आदि इत्यादि हुनुमा मेरो पूर्वजन्मको पाप हो भनेर बुझ्यो। भन्न त यहाँ चाहिँ जस्तो विभिन्न रोगहरूको सन्दर्भमा आउने कुराहरूमा विभिन्न म्याटरहरूमा त्यो पूर्वजन्मको पाप भनेर यसो गरेर आदि इत्यादि यसको अलि अपव्याख्या पनि हुने गरेको त छ, तर त्यो ठाउँ आफ्नो ठाउँमा छ। तर आफ्नो हकमा जेनुन कुरो बुझ्नै पर्ने कुरो बुझ्नको लागि मैले यहाँनिर यसरी सङ्केत गर्न खोजेको कुराहरू हो। त्यो जानिसकेपछि, त्यसलाई महसुस गरिसकेपछि अब चाहिँ म सुध्रिन्छु, अब यस उपरान्तको चरण चाहिँ म सुधार गर्छु भनेर कमिटमेन्ट गरेर अगाडि बढियो भनेदेखि चाहिँ सुधार हुन थाल्दछ। आत्मज्ञानको ढोका पनि खुल्दछ। आत्मज्ञान ज्ञानीहरूलाई कतिपय कुराहरूको प्रारब्धीय चाहिँ अडचनहरूको बाधा बन्धनहरू फुक्दछन् भन्ने कुराहरू पनि छ। त दर्शक महानुभावहरू, फेरि आउने दिनहरूमा पनि यी चर्चाहरूलाई जोड्दै गर्नेछु। आजको समय सकिन लागेको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै मैले पुनः एकपटक नयाँ महानुभावहरूलाई, यो कार्यक्रम पहिलोपटक हेर्नु गर्दै गर्नुभएका महानुभावहरूलाई म जानकारी गराउँ कि यो कार्यक्रममा आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा पठाउने व्यक्तिले आफ्नो परिचय र जिज्ञासा यी विवरणहरू लेखेर info@healthtvnepal.com यस्तै अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूलाई मसँग प्रत्यक्ष भेटेर डिटेलिटीमा र सेक्रेट रूपमा अलि ज्योतिषीय परामर्श लिने मन भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।